रकम चाहिँ म अहिले हस्तान्तरण गर्दैछु। यो 10,000 माला लिम्बु, उहाँ चाहिँ युकेबाट हुनुहुन्छ र उहाँले यस्ता धेरै रोगीहरूलाई मद्दत गर्नुभएको छ।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, लगभग 7 लाख जति सहयोग प्राप्त भएको छ। प्रारम्भिक चरणमा यसको विषयलाई महाकुलुङ टेलिभिजनले उठान गरेको थियो र धेरै व्यक्तिहरूले आज सरसहयोग गरिरहनु भएको छ। सुषमा कोइराला मेमोरियल हस्पिटलभित्र छु यति बेला। पञ्चवीर नेम्बाङको विषयमा तपाईँहरूको बिचमा हामीले अपडेट गरेका थियौँ र धेरै व्यक्तिहरूले उहाँलाई सहयोग अहिले गरिरहनु भएको छ र यति बेला चाहिँ युकेमा रहनुभएको माला लिम्बु हुनुहुन्छ।
हजुर हजुर
उहाँले तपाईँलाई यो 10,000 पठाउनु भएको छ। अब आजको दिन नै तपाईँ यहाँबाट स्पाइनल इन्जरी हस्पिटल साँगातिर सिफ्ट हुँदै हुनुहुन्छ अब केही समयपछि नै, होइन?
हजुर
जहाँ चाहिँ तपाईँको अब त्यहाँ थेरापी हुन्छ होला, होइन?
हजुर।
यो रकम चाहिँ पहिला लिनुहोस् है। दिदीलाई के भन्न चाहनुहुन्छ माला दिदीले?
सर्वप्रथम त युकेमा बसेर यति ठुलो सहयोग गरिदिनु हुने दिदीलाई चाहिँ मेरो भित्री आत्मादेखि नै नमस्ते सेवारो भन्न चाहन्छु। त्यसै गरी अहिले मलाई योभन्दा अगाडि पनि एउटा सहयोगकै रूपबाट चाहिँ मेरो उपचार भइराखेको छ, उहाँलाई पनि फेरि पनि म सम्झिन चाहन्छु।
अथवा त्यो फेरि रिअपरेसन गरेर त्यो आन्द्रालाई फेरि सही ठाउँमा ल्याउनु पर्ने हो कि के भनेको छ डाक्टरले?
सही ठाउँमा ल्यायो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ उहाँको डक्टरले चाहिँ, टिचिङको डक्टरले चाहिँ। अब त्यो चाहिँ अब अहिले मुखबाट जति खायो भने उसको उताबाट लिक हुन्छ, त्यो जिउमा लाग्दैन भन्नुभएको छ। त्यो यहीँबाट खोले खुवाएको मात्रै हो उसलाई। अनि अब त्यो अपरेसन नगरी त उसको राम्रो हुँदैन भनेछ। अब अपरेसन गऱ्यो भने चाहिँ अब ठुलै अपरेसन हुन्छ, अपरेसन भयो भने चाहिँ अब उनीहरूको अब ठुलै अपरेसन भयो भने चाहिँ उसले त्यो बाटो घुमाएर त्यो कता कता हेरेर पुरै जोड्ने हुन्छ अरे। अनि जोड्ने भयो भने चाहिँ होसमा आउँदैन भनेर भन्नुभएको छ क्या अहिले नै गर्दा चाहिँ। हामीले चाहिँ अस्ति कि अहिले नै गरौँ भनेर सल्लाह पनि गरेको, अनि उहाँहरूले चाहिँ अहिले नै चाहिँ होसमा आउँदैन, उसको ठुलै अपरेसन हुन्छ भनेर भन्नुभयो। अनि अब घरमै लगेर अलिक दिन हेर्नु, अलिक दिन मोटाउनु लाउनुपर्छ, अनि अलिक हिँड्नु सक्नुपर्छ, अनि मात्रै गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। अनि तत्कालै चाहिँ गर्न मिल्दैन, अब कति त घरमा लगेर टिभीहरू देखाउनु, अलिक फ्रेस हुन्छ दिमाग, यहाँ राख्दाखेरि किटाणुहरू सर्छ भनेर डक्टरले भन्नुभयो। अनि त्यहाँबाट कोठामा पठाउनु भएको डक्टरले।
महाकुलुङ टेलिभिजनबाट अजय कुलुङजीले यो पहिलोचोटि यो बिरामीको विषयलाई उठान गर्नुभएको थियो, उहाँको अवस्थालाई। आज जति पनि सहयोग प्राप्त भइराखेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले प्रारम्भिक चरणदेखि हेरिरहनु भएको छ?
सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु दिया मिडिया युनिट र दीपक सरलाई, र विशेष गरेर जसले यो बाबुको अवस्था हेरेर एकदमै क्रिटिकल अवस्था, एकदमै दर्दनाक अवस्था थियो, हेर्न सक्ने अवस्था पनि थिएन। तर अहिले एकदमै मन हलुका भएको छ मेरो पनि। पटक पटक म आइराख्दाखेरि एकदमै छाती चौडा भइरहेको छ, फुलिरहेको छ, जसको उपज चाहिँ विशेष गरेर एकदमै भगवान रूपी प्रिय दर्शक महानुभावहरू, एकदमै दिलदार मनकारी व्यक्तित्वहरू जो देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, सम्पूर्ण दिलदार मनकारी व्यक्तिहरूकै कारणले हो। जसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म एकदमै हृदयदेखि नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवादका शब्दहरू त फिका हुन्छन्, खल्लो हुन्छन् तपाईँहरूका लागि, तर पनि तपाईँहरूले जुन एउटा मानवीय धर्मभन्दा पनि अझ माथि उठेर एउटा भगवानको जस्तो एउटा काम गरिराख्नु भएको छ, तपाईँहरू सबैलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.com।